हेलो नमस्ते, सबैजना आराम हुनुहुन्छ होला। म बराह क्षेत्रमा छु। यो मेरो पछाडि सप्तकोशी नदी बगिरहेको छ। यहाँको सुन्दरता निहाल्न, यहाँको आध्यात्मिक महत्त्वको अध्ययन गर्न म धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्रमा आएको छु। आजको यात्रा म यही मन्दिरभित्र गर्नेछु। हेरौँ यहाँ के के छ, यी सबै कुराहरू आज म अवलोकन गर्नेछु। पुरा भिडियो हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँ सबै पनि धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्रमा आउनुहोला। मेरो तर्फबाट भव्य निमन्त्रणा छ है। म त बराह क्षेत्रमा छु अनि यहाँबाट तल नदीमा स्नान गर्न चाहिँ मन लाग्यो मलाई। पहिले त्यहाँ स्नान गरेपछि बल्ल दर्शन गरौँ जस्तो लाग्यो। त्यो हुनाले म तल जाँदैछु अब यहाँबाट। धरतीको पहिलो दर्शन शिव मन्दिर गुरु बराहको। ल यहाँ मन्दिरमा बाली भगवान बराहको अवतारको मूर्ति छ। यता पूजा भइरहेको छ। यी यावत अद्भुत कुराहरू यहाँ छन्। यो धरतीको पहिलो तीर्थ भएको कारणले गर्दा पनि आउन चाहिँ सबैजना आउनुपर्छ जस्तो मलाई लाग्छ। तलतिर यस्तो पूजा पसलहरू छ। यहाँ आउनुभयो भने यहाँ चाहिँ श्राद्ध गर्ने स्थल चाहिँ यो हो। यहाँ यो खोलाले बिगारेर होला यो बाटो, यहाँ चाहिँ पानी आउन नदिनको लागि अब सायद के के बनाइदिँदैछ। ठ्याक्कै प्राय हाम्रा सबै तीर्थहरू नदीको किनारमै छन्। यहाँ अहिले चाहिँ झन्डै 12 भन्दा धेरै बजेको छ। म 10 बजेसम्म विश्राम गरेको थिएँ। यो माथि चाहिँ बराहको मन्दिर हो। यहाँ चाहिँ तपाईँ आउनुभयो भने श्राद्ध गर्ने यान त्यान चाहिँ यता छ। अनि यहाँ पनि यो मान्छेहरू चाहिँ आफ्नो पितृको लागि अब यहाँ कार्यहरू गरिरहनु भएको छ खोलामा। म पनि तलतिर यसो खोला किनारमा केही समय बसेर समय बिताउनु पर्यो। माथि अलौकिक छ। मलाई त यहाँ कसरी आइपुगे जस्तो लागिरहेछ। जहाँ रामधुनीदेखि यहाँ आउन एकजना साथीले मलाई सहयोग गर्नुभएको थियो। उहाँ जापानबाट आउनु भएको रहेछ। उहाँप्रति आभारी छु।
तत्पश्चात हजुर भित्रभित्रमा भगवान बराहका गुरु गुरु बराह जुन गुरु बराह मन्दिरमा भगवानको मन्दिर जहाँ हजुरहरूले दर्शन गर्नुहोला दुवै भगवानको मन्दिर।
यो चाहिँ बराह क्षेत्रमा भएको गाउँ घरहरू हेर्नु त कस्तो पुरानो छन्। अब म चाहिँ यहाँ एउटा पुल रहेछ, पुलमा जाँदैछु। यहाँ वाह, यो हेर्नु, यो चाहिँ माथिको प्रहरी चौकी भयो। बाँकी तलका घरहरू चाहिँ यहाँको होटेलहरू, यहाँको घरहरू यस्तो छ। यहाँ एउटा पुल छ होइन, त्यो पुल चाहिँ कताबाट हो? सायद यताबाट हुनसक्छ। ल हेर्नु त, यो बराह क्षेत्रमा भएको एउटा पुल हो यो। ओहो, लामो नै छ ऊ पारिसम्म। यहाँ अब मठ मन्दिरहरू त भइहाल्ने कुरो भयो होइन। यहाँको प्राकृतिक सुन्दरता पनि अद्भुत छ, जसको मजा मैले लिइरहेको छु। यहाँ म चाहिँ कसरी आइपुगेँ त्यो पनि अब थाहै पाएको छैन हौ म त। तल कोशी नदी चाहिँ यता यो चाहिँ माथिबाट आएको एउटा नदी छ, तल कोशी चाहिँ तल, त्यो तलको कोशी भयो। अनि यहाँबाट यो गएर त्यहाँ दोभान चाहिँ भएछ। हिजो राति पानी परेको हुनाले कोशी नदी त्यति पहेँलो थिएन, आज चाहिँ पहेँलो नै देखिन्छ है किन हो।
यहाँ बराह क्षेत्रको पुलदेखि यस्तो सुन्दर नजरा देखिन्छ कोशी नदीको। मान्छेहरू तल आफ्नो काममा व्यस्त हुनुहुन्छ अनि म चाहिँ यता व्यस्त छु। यता यहाँबाट पारी जानुभयो भने पारी जङ्गल छ ठुलो, त्यसको पछाडि चाहिँ त्यहाँबाट कोशीको नदी माथि टप हाइटमा पुग्न सकिन्छ। बराह क्षेत्र म हिजोदेखि अवलोकन गरिरहेको छु। मलाई हाम्रो पर्यटन स्थलहरू र धार्मिक स्थलहरूमध्ये सबैभन्दा सुन्दर, आजसम्मकै सबैभन्दा आनन्दपूर्णको स्थान चाहिँ मैले बराह क्षेत्र अनुभव गरिरहेको छु। अहिले यहाँ पुलमा यो माथि देखिने पहाड, यो हरियाली, यसले हाम्रो नेपाल झल्काउँछ साँच्चीकै। यो साँच्चीकै अद्भुत छ। यी प्यारा अचम्मका ठाउँहरू हेर्दै म पल्लो त्यो पारी देखिने चुचुरोमा जाँदैछु है, यो साइडमा। अनि वाह, बराह भगवानसँग सबै विश्वको कल्याण होस् भन्ने म कामना गर्छु। वाह, म त बराह क्षेत्रको अद्भुत सुन्दरता निहाल्दैछु। अहिले म बराह क्षेत्रको यताको साइडमा आएको छु। यो पारी पुल छ जहाँ म उभिरहेको थिएँ। यो पुल तरेर म यतापट्टि आएको छु। यो पारी चाहिँ बराह क्षेत्र भयो। यो सबै कोशी नदी। यहाँबाट तल यो चुचुरो छ धारै धार तल। अगाडि चाहिँ म यता चाहिँ के छ त्यो चाहिँ हेर्छु। यहाँ चाहिँ यतापट्टि यहाँ मान्छेहरू बस्नु हुँदो रहेछ, सायद उहाँहरूले बाटो खन्नु भएको थियो होला। कोशी चाहिँ एकदमै डेन्जर देखिँदो रहेछ यहाँबाट। यो बगेको पनि थाहा नहुने, तर एकदमै गहिरो छ। ए यहाँ त अब यता त गाउँै सुरु भएर रहेछ नि त। यहाँबाट पारी अर्को घर जस्तो छ। यो कतिको पक्का छ खै, अब यो भाँच्यो भने त फेरि गइ नै होला। भाँचिन्न कि भन्ने आशमा म चढेँ है। तल हेर्नु कोशी, बाप्रे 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 भने जस्तो छ। ल हेर्नु त, यो घुम्ने सिजन चाहिँ आजभोलि नै हो जस्तो लाग्यो मलाई। शीतल छ, कुहिरो लगाइरहेको हुन्छ, कुहिरो एकैछिनमा ओहिरिन्छ, फेरि किराहरू कराउँछ। यी सबै कुराहरूसँग लगाव छ र प्रेम छ भने आजभोलि घुम्दा हुन्छ। यो ठाउँ चाहिँ अलि अप्ठ्यारो पो छ त हौ, जान सकिँदैन क्या। हेर्नु त, ठ्याक्क धारभन्दा केही बाँकी छैन है। यतापट्टि सिधै कोशी, यता गए सिधै यो कुन चाहिँ हो। अब यस्तो ठाउँमा चाहिँ म यहाँ जाने नितो चाहिँ गरेँ, तर कसरी हो? यो ढुङ्गा हेर्नु त, के हो यार यस्तो? यो ढुङ्गा त आउँदैन नि यार, पक्का नै छ कि के हो? ओहो, यहाँ त योमा हेर्नु त, यहाँबाट त बाटै छैन त हौ। एक मिस्टेक त गेम फिनिस भनेको जस्तो छ बाटो। अब कसरी अड्डिरहेको छ यति मात्र है, म त त्यहाँबाट जान खोजेको। हेर्नु त, यस्तो डेन्जर छ यति चिपमा। अब यहाँबाट यताबाट चाहिँ म गएँ। ल हेर्नु यो धुरी। यहाँ आएपछि कमै मात्र मान्छे आउँछन् होला हौ यहाँ त। म पनि परेँ त्यसमा। ल यो त हेत्तेरी, यहाँ चाहिँ टपको विजय चरा फेरि मलाई यस्तो यो विजय चरा। यस्तो अचम्म साह्रै गजब ठाउँमा आयो म त सक्दैन जस्तो लागिरहेको थियो। बाटो हेर्नु न, बाटै छैन।
ओहो, मुटु दह्रो बनाएर हिँडेको त आइहाल्यो। यता हेर्नु त कस्तो, यहाँ हेर्नु, यहाँबाट कोसी देख्नुभयो नि, कोसी त मेरो मुनि छ सिधै भिरै भिर पारी बराहक्षेत्र चाहिँ पारी, कस्तो गजब देखिएको। अब के हो यता, बाफ्रे बाफ्रे बाफ्रे। तपाईँ यहाँ आउनुभयो भने यहाँ चाहिँ आउनु, यो त साह्रै मजाको ठाउँ छ। अब यस्तो अप्ठ्यारो हेर्न मन पराउनलाई चाहिँ फेरि गजब छ है। अब अप्ठ्यारोसित डराउनलाई त यो डेन्जर छ, यहाँ त आउनै हुँदैन होइन। यहाँ हेर्नु न, सिधै हो के, सिधै तल तल खोल्छ, यता खोला। यस्तो ठाउँमा आएको छु म। कोसी हेर्नु त कस्तो छ। र यहाँभन्दा तल चाहिँ जान सकिँदैन होला होइन। त्यो ढुङ्गा पनि एकदमै डेन्जर छ फुटेको। हो, यो चाहिँ यहाँ हेर्नु, यस्तो सिधै तल हो के, गयो त सिधै हो। ओ माथिबाट आइरहेछ कोसी यसरी सर्लक्क, अनि यहाँबाट चाहिँ अर्को खोला आइरहेछ कि। यस्तो चुचुरोमा छु म। अब यहाँ आएपछि चाहिँ एकछिन म त्यहाँनिर चाहिँ बस्छु। अरू त के भन्नु, अब पारी गएर अहिले आरतीहरू हेरौँला, त्यहाँ अन्य मठ मन्दिरहरू घुमाउँला, बाँकी त आनन्दै आनन्द छ है। ल हेर्नु त, अहिले म चाहिँ धरतीकै पहिलो तीर्थस्थलको प्राङ्गणमा छु, जहाँबाट यताबाट कोसी नदी आइरहेको छ, यता अर्को नदी आइरहेको छ। पारी हेर्नु त क्या सुन्दर छ। यो चाहिँ बराह क्षेत्रको मेन मन्दिर हो। भित्र बराहको मूर्ति छ। बराह क्षेत्रको विश्राम स्थलमा विश्राम गरिरहेको छु। अलिकति गर्मी भएको जस्तो अनुभव भयो अनि यहाँ आराम गरिरहेको छु। बराह क्षेत्रको बारेमा लेखिएको एउटा यहाँ हिन्दी थोरै यो आर्टिकल छ, यो चाहिँ म पढ्दैछु। यो अद्भुत स्थानमा आजको दिन बिताउन पाएँ, त्यसप्रति म आभारी छु। धरतीको पहिलो तीर्थधाममा तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो अद्भुत ठाउँ हेर्नु त, पहिलो तीर्थ, हामी सबैको गौरव गर्न लायक ठाउँ हो। यहाँ आउँदा चाहिँ खुबै आनन्दको महसुस भयो मलाई। कोसी किनार बगेको छ। यहाँको थुप्रै कहानीहरू छ, जो कहानी भिडियोमा भनेर साध्य छैन। अवलोकन गर्न चाहने प्रिय आत्माहरूलाई मेरो तर्फबाट पनि धेरै निमन्त्रणा छ, तपाईँहरू आएर अवलोकन गर्न सक्नुहुन्छ। अब आरती हुँदैछ, आरतीमा जाउँ है त। ल क्षेत्रमा आरती हुँदैछ, यहाँको आरती। यहाँ चाहिँ हाम्रो मेन पुजारी हुनुहुन्छ। हो ल, मेरो बराहक्षेत्रको भ्रमण यहाँ टुङ्गेको छ। यहाँको भरपुर ऊर्जाका साथ म अर्को स्थानमा यात्रा गर्दैछु। यहाँ घुम्दा धेरै आनन्द आयो। यो धरतीको पहिलो तीर्थस्थल भ्रमण मेरो लागि अद्भुत छ, अकल्पनीय थियो। मिठो यादहरू मैले यहाँ बिताएँ, त्यसको लागि म आभारी छु तपाईँ सबैप्रति जो जसले यो यात्रामा धेरै हेल्प गर्नुभएको छ, सबैको मेरो हृदयमा उच्च सम्मान छ। बाँकी मेरो आज फाइनल्ली फ्री नेपाल टुरको 30 डे 1 मन्थ कम्प्लिट भएको छ, त्यसमा पनि म एकदमै धेरै खुसी छु। यो असम्भव यात्रा सम्भव पारिदिने तपाईँ सबैको मङ्गल होस् भन्दै म पनि अब यहाँबाट बिदा हुन्छु। अर्को स्थानमा जानु पर्यो आश्रमको लागि। यो हेर्नु त, यहाँ चाहिँ मलाई छोडेर जान मनै छैन जस्तो छ, त्यस्तो अद्भुत छ यहाँको। साँच्चीकै मलाई सबैभन्दा मन परेको तीर्थहरू रोज्नु त नहुने हो, तर कसैले चोइसमा भन्छ भने त्यो चाहिँ सायद बराहक्षेत्र पहिलोमा आउँछ होला। यो त्यस्तो छ, यो अद्भुत छ। ओहो, म त यहाँ बराह क्षेत्रमा छु अनि बराह क्षेत्रमा हाम्रो अङ्कल चाहिँ यहाँको मेन पुजारी हुनुहुन्छ। अघि पनि हामी भेटेको थियौँ अनि दिउँसो त्यस्तै भयो। अनि अहिले सन्ध्या आरतीपछि फेरि मैले अङ्कललाई भेटेको छु, एकदमै धेरै खुसी लागेको छ। अङ्कल आराम हुनुहुन्छ?
आराम
प्युठान तपाईँ आउनु भएको छ है, फेरि आउँछ है एकचोटि चाहिँ।
ठिक छ। भगवान्ले परमात्मा बोलाउनु भने यहाँको आशीर्वाद भयो भने यहाँले पक्कै नै बोलाउनु भयो र भगवान्ले साथ सरदारी महाप्रभुले बोलाउनु भयो भने पक्कै पनि पुगिन्छ।
अनि कति भयो तपाईँ यहाँ पुजारी भएको?
हाम्रो त 4-5 पुस्ता भइसक्यो।
ए
मैले बेसी 8 वर्ष मन्दिर समातिरहेको छु।
तपाईँ 8 वर्षदेखि?
हजुर,
ए भोलि बिहान चाहिँ कति बजे खुल्छ यो?
बिहान 5 बजी खुल्छ,
बिहान 5 बजे।
4:30देखि 8:30सम्म आरतीको टाइम हो। त्यो दिनभरि भक्तजन आउनुलाई 10 मिनट खुल्दैन सुरु।
घर चाहिँ तपाईँको यहीँ नै हो?
हामी जन्मे ठाउँ यही हो। हजुर,
ए हेर्नु त। अनि बराह क्षेत्रको बारेमा केही अब मान्छेले नथाहा पाएको कुरा केही छ भने तपाईँले भनिदिनु पऱ्यो त्यस्तो कुराहरू।
धन्यवाद। तपाईँ त म त सबैभन्दा पहिला एउटा के खुसी लागेको छ भने आजको युवा पिँढीहरू एकातिर छैन, अर्को भाइ जस्तो मान्छे युवा मान्छेले नेपाल राज्यमा हाम्रा तीर्थहरूमा के गर्नु, हाम्रा लुकेर राखेका ठाउँहरूलाई प्रचार प्रसार गर्नुपर्छ भनेर विभिन्न कष्ट पाएपछि अनेक कष्ट खाएर पनि जुन नेपाल यात्राक्रममा हिँड्नु भएको छ त्यसलाई भगवान् बराहले चाहिँ सम्पूर्ण काम पूर्ण गर्नुहोस् र उहाँलाई कुनै आउने समस्याहरू चाहिँ हाँसी हाँसी समस्या समाधान गर्दै चाहिँ परमात्माले बल प्रदान गर्नुहोस् भनेर परामर्श प्रार्थना गर्दछु। म बराह मन्दिरको प्रमुख पुजारी किरण भण्डारी, यहाँ सबैलाई नमस्कार, जय श्री राधे। सर्वप्रथम बराह भगवान भनेको के हो र यसको नाम बराह कसरी रहनु भयो त्यसलाई खोज्नुपर्ने हुन्छ। बराह भगवान भनेको भगवान विष्णुको अनेक अवतार छन्। शास्त्र के भन्छ हाम्रो सम्पूर्ण जति पनि प्राणी छन् सबै नारायणकै अंश हुन्। त्यसमा चाहिँ विशेष भगवान नारायणको 10 अवतार प्रमुख मानिन्छ। त्यसमध्येको तेस्रो अवतार बराह अवतार। कुनै समयमा कुनै हिरण्याक्ष नामको राक्षसले पृथ्वीलाई चाहिँ पातालमा डुबाएर राखेको, रसातलमा डुबाएर राखेको थियो। अर्थात् जुन पृथ्वी थियो अन्तरिक्षमा सूर्यको चक्रमा घुम्ने, त्यसलाई चाहिँ त्यसबाट खोसेर त्यसबाट चाहिँ बराएर चाहिँ अन्त कहीँ लगेर राखेको थियो र पृथ्वी अन्धकारमा बनाएको थियो। त्यसमा पृथ्वी थिएर र यता ब्रह्माजीले चाहिँ संसारमा विभिन्न किसिमको यावत सृष्टिहरू गर्नुभयो, मानिस सृष्टि गर्नुभयो। मानिस सृष्टि गर्दा चाहिँ मान्छे कमसेकम उहाँले त्यस मानिस सृष्टि चित्त बुझेन, किन थोरै समय धेरै समय। त्यस कारण उहाँले चाहिँ आफ्ना मनको शत्रुपालाई आफ्नो पुत्र मानसिक पुत्र मन पुत्रलाई चाहिँ अब तिमीहरू चाहिँ प्राणी सृष्टि गर, मैथुनी प्रणालीद्वारा सृष्टि गर, कहाँ तसम्म चलोस् र तिनीहरूले हामीलाई यज्ञ भाग पनि दियोस्, देव भाग पनि दियोस्, पितृकार्य सबै गरोस्, त्यो सम्पूर्ण उसलाई चाहिँ दियोस् भन्ने गर भन्दाखेरि उहाँको पुत्र भने पिताजी तपाईँले जीवन भन्नुभयो, हामीले सृष्टि गरेर जति प्राणी छन् त्यसलाई राख्ने उद्गम स्थल पृथ्वी मात्र हुन्, अन्य ग्रहहरू त छन् पृथ्वी तर त्यसमा पूर्ण सुविधा छैन र पृथ्वीमा यस्तो सुविधा भएको ग्रहको जसले सम्पूर्ण प्राणी अटाउन सक्ने त्यहाँ त्यो छ, त्यो हामीलाई दिनुहोस्, फिर्ता दिनुहोस् भन्दाखेरि ब्रह्माजीले ध्यान दृष्टि हेर्नुभयो पृथ्वी कहाँ छ भन्दाखेरि हिरण्याक्ष नाम गरेको राक्षसले त्यो ब्रह्म स्वर्ग भएर पृथ्वीलाई चाहिँ आफ्नो रसाल डुबाएर राखेको थाहा पाउनुभयो। उहाँले चैतन्य प्रभु जो संसारको संसारको संसार रक्षाकर्ता पालनकर्ता हुनुहुन्छ नारायणको ध्यान गर्नुभयो। नारायण ध्यान गर्दा भगवान् नारायणले ब्रह्माजीको स्थिति बुझ्नुभयो र उहाँले चाहिँ मैले ब्रह्मालाई गर्नुपर्छ, उहाँको विचार लिनुभएको छ, उहाँले प्राणी सृष्टिका मानिस आउने उहाँको विचार पूर्ण गर्नुहुन्छ भने उहाँले ब्रह्मलोकमा नै ब्रह्माजीको नाकबाट नै उहाँले बराह भगवान्को सुइचो बराह बल शुक्र अवतार सुँगुर अवतार प्रकट भएर लिनुभयो र पृथ्वीलाई खुर मध्ये गतो यस मेरो खणा खणा चाहिँ पृथ्वीलाई चाहिँ यो खोज्नुपर्ने थियो, किन पृथ्वीलाई रसाल डुबाएर राखेको थियो। हिरण्याक्ष भने डल्ला लुकाएर डल्ला रसाल राखेको थियो, त्यहाँ खोज्नुपर्ने हुनाले परमात्माले हरेक प्राणी एउटा एउटा चिज अधिकार दिएको, त्यसमा चाहिँ बँदेर भगवान्ले बराह भगवान् नारायणले बँदेर सुँगुर अवतार किन लिनु पऱ्यो? कतिपय मान्छे यो भ्रम पनि छ, भगवान् नारायण किन सुँगुर अवतार लिनु पऱ्यो भने त्यो होइन, किन सुँगुरमा बँदेरमा चाहिँ खोज्न सक्ने, नाकद्वारा सुँघेर खोज्न सक्ने क्षमता भगवान् पृथ्वीलाई खोज्नु रसातल डुबाएको थियो, उहाँले पृथ्वीलाई खोज्नु पर्थ्यो। उहाँले त्यसो बराहको सुँगुर अवतार लिनुभयो र पृथ्वी खोज्दा रसातलमा जानुभयो, रसातल उठाएर पृथ्वी जलमा विसर्जन गर्नुभयो, हिरण्याक्षको वध गर्नुभयो, यस आएर बस्नुभयो, यसमाथि तीर्थ बन्न गयो। त्यसपछि विभिन्न भगवान्को विभिन्न पृथ्वीमा चाहिँ बिस्तारै बिस्तारै परमात्मा सृष्टि विभिन्न ठाउँमा चाहिँ विभिन्न मानव सृष्टि प्राणी सृष्टि थाल्यो र विभिन्न किसिमका तीर्थहरूको कल्पना गर्दै सृजना भए। त्यहाँदेखि यसलाई चाहिँ तीर्थको पनि महातीर्थ भनेर चाहिँ धरतीको तीर्थस्थल मान्ने हाम्रो परम्परा रहेको छ र यो लाइफमा चाहिँ वाल्मीकि रामायण विभिन्न पुराणहरूले पृथ्वीको पहिलो तीर्थ रूपमा भारतले वर्णन गरेको पाइन्छ। र अन्य कुरा अब यहाँका भगवान्ले बराह भनेको भगवान् विष्णुको 10 अवतारमध्ये तेस्रो अवतार बराह अवतार हो। त्यो भयो यहाँको मेन चिज त्यो भयो। यहाँ चाहिँ हजारौँ मान्छे सारादेखि मान्छे आइरहेछन्। यो तीर्थ कहिलेदेखि प्रचलित भयो, कसले सुरु गर्यो, यस्तो सुरु गरेको थियो, यो चाहिँ इतिहासमा लुप्त छ, प्रचलित छ। र हाम्रो मान्यता छ, धार्मिक मान्यता र धार्मिक मान्यता के छ भने जब चाहिँ पृथ्वी हिरण्याक्ष पृथ्वी उद्धार गर्नुभयो र बराह पृथ्वी उद्धार गरेर यसमा बस्नु बसेर त्यति बेलादेखि तीर्थ भयो थियो भन्ने हाम्रो चाहिँ धार्मिक जन भनेको छन्। र बराह पुराणमा पनि शिला शङ्कासम देवा नाम दुर्लभम बराह रूमादाय तिष्ठावि भूताग्नि भनेर स्पष्ट यहाँको मूर्ति वर्णन गरे हुनाले बराह पुराणदेखि पूर्व नै यहाँ चाहिँ भगवान् बराह विराजमान भइसक्यो भन्ने कुरा हामी पुराण हेरेर विभिन्न किसिमको पुराणमा हेरेर थाहा पाउन सक्छौँ। र यहाँ हजारौँ मान्छेहरू टाढा टाढा आफ्नो भगवान् नारायण शान्तिको प्रेम हुन्छ, शान्ति प्रेम हुन्छ, उहाँ चाहिँ प्रेमको प्रतीक हुनुहुन्छ, प्रेमको हुन्छ, उहाँ चाहिँ हुन्छ। त्यही भएको गरेर आफ्ना विभिन्न मनोकामना पूर्ण गर्न आफ्ना पितृहरूले यो क्षेत्रलाई चाहिँ आदि तीर्थ श्राद्ध क्षेत्र पनि भनिन्छ। किनभने यस क्षेत्रमा बसेर भगवान् विष्णुले अरिमादि नाम गरेर दिव्य पितृ तर्पण गर्नुभएको थियो र उहाँले पितृलोकको अधिकार दिनुभयो, पितृ अधिकार दिनुभएको थियो। त्यसकारण प्रसाद सर्वत्र श्राद्ध भएको ठाउँ भन्नाले यसलाई आदि तीर्थ श्राद्ध भन्छ। त्यसकारण आफ्ना पितृ देवता आत्मा पितृहरूको तर्पण गरेर पितृमुक्ति कामना गरेर विभिन्न किसिमका क्षेत्रीय ब्राह्मण सबै जाति विभिन्न किसिमका जातिहरू आफ्ना किसिमका आफ्नो संस्कार गरेर चाहिँ यहाँ आएर पितृको पूजा गर्ने, श्राद्ध आदि कर्म गर्ने, पितृ पूजाहरू गर्ने र भगवान् नारायणले जल चलाउने भगवान्सँग वरदान चलाउँछ। त्यसै गरी पितृमुक्तिको लागि बत्ती बाल्ने, जीवती बाल्ने, लाखपति बाल्ने चल्छ भने विभिन्न प्रेममय बनोस्, हाम्रो जीवन प्रेममय बनोस्, हाम्रो संसार सुखमय बनोस्, हाम्रो संसार कुनै पनि कष्ट भोग्नु नपरोस् भन्ने किसिमले विभिन्न किसिमको भाकल गर्ने, पूजापाठ गर्ने यहाँ चलन रहेको छ। र यहाँ वर्षमा हजारौँ लाखौँ मान्छे आउनुहुन्छ र सबै यति भन्न सकिँदैन। र पनि वर्षमा लगभग 4देखि 6 लाखसम्म चाहिँ भारतीय पर्यटक, जस्तै भारतीय पर्यटक, त्यसपछि 8देखि 10 लाखसम्म नेपाली पर्यटक आउँछन् भन्ने अनुमान गर्न सकिन्छ। यहाँ भगवान् विष्णु नारायण प्रेमको मालिक, प्रेमको देवता होइन, प्रेमको देवता होइन, प्रेमको देवता भनेर यहाँ सबै दिन उत्तिकै श्रद्धापूर्वक भक्तजनहरू आउनुहुन्छ। र पनि विशेष पर्वहरू यहाँ चाहिँ कार्तिक पूर्णिमा पर्व मेला, कार्तिक मेला जसलाई भारतीय मेला भन्ने, मधेसी मेला भनिन्छ, त्यसमा अधिकांश भारतीय यात्री आउँछन्। त्यसरी पौष अमावस्या, बाल चतुर्दशी, अक्षय तृतीया, वैशाख 1 गते, वैशाख 1 गते यहाँ पनि विभिन्न महत्त्वपूर्ण हाम्रो धार्मिक ग्रन्थले महत्त्वपूर्ण तिथिमिति मानेको समयमा पनि हजार लाखौँ भक्तजन यहाँ दर्शन गर्न आउनुहुन्छ।
ल, जति कुराहरू शास्त्रहरूमा छन् ती शास्त्रमा हामीले पढ्यौँ भने एकदमै धेरै टाइम लाग्थ्यो होला। अङ्कलले सबै कुराहरू सरल भाषामा तपाईँहरूलाई जानकारी दिनुभएको छ। मैले यहाँ आएर पनि धेरै कुरा जो किताबहरूमा पढ्दा थाहा पाएको थिइनँ ती कुराहरू थाहा पाउने अवसर पाएँ। यहाँ चाहिँ तपाईँहरू पनि आउनुहोला। यो धरतीको पहिलो तीर्थस्थल हाम्रै नेपालमा छ, सुनसरी जिल्लाको बारा क्षेत्रमा। मैले पनि सुनेको थिएँ तर सौभाग्यले यहाँ आउन पाइयो। तपाईँहरू पनि आउनुहोला होइन अङ्कल? के भन्नुहुन्छ नेपालीहरूलाई चाहिँ?
हजुर, ल यहाँ नेपालीहरू सम्पूर्ण हिन्दू जगतलाई नै, सनातन जगतलाई नै आफ्नो परिवारमा प्रेम शान्ति कायम गर्नलाई बराश्रम आउनुहोस्, बराश्रममा पितृतर्पण आदि गर्नुहोस् र ईश्वर छन्, ईश्वर सत्य छ भन्ने विश्वास छ भने आउनुहोस्, पितृतर्पण श्राद्ध आदि कर्म आदि गर्नुहोस् र पितृलाई पनि तर्पण गर्नुहोस्। किनभने मनुष्यको त्रिवटा ऋण छ अरे, ऋषि ऋण, मातृ ऋण, पितृ ऋण, देव ऋण, ऋषि ऋण, तिनवटा ऋण हुन्छ। त्यसमध्ये पितृतर्पण आदि गर्नाले चाहिँ हाम्रो पितृ ऋणबाट मुक्ति पाइन्छ। दर्शन पूजनले आफ्नो मानसिक शान्ति हुन्छ भन्ने र अन्य सन्ततिको लागि पनि कामना गर्न सकिन्छ। त्यस कारण आउनुहोस्, भगवान् बराह दर्शन होस्, किनभने यहाँ भविष्य नेपाल ठुलो नदी सप्तकोशी नदी बगेको छ। त्यो कोका कोशीसँग स्नान गरेर त्यो जल ल्याएर भगवान्लाई एक थोपा पनि चढाउनु भयो भने यहाँको सम्पूर्ण कामना पूर्ण हुनेछ भन्ने विश्वास गरिन्छ। आउनुहोस्, कोशी कोकामा स्नान गर्नुहोस्, भगवान् बराहलाई जल चढाउनुहोस् र जल चढाउनुहोस्। यहाँबाट चाहिँ भगवान् बराहको स्थितिको पूजन गर्न जानुहोस् भन्ने चाहन्छु।
ल धन्यवाद तपाईँ सबैलाई।
धन्यवाद।
यो आजको बराह क्षेत्रको मेरो भ्रमण मैले यहीँबाट टुङ्गो लगाउँछु। अब फेरि यहाँबाट बाँकी यात्रा भोलि हेरौँला। So good night,